दर्शकवृन्द, शुक्रबार राति पुर्वि रुकुममा निकै दुःखदायी घटना घट्यो। सिस्ने गाउँपालिकामा कार्यरत प्रशासन शाखामा सहायक कार्यालय सहयोगको रूपमा चाहिँ कार्यरत 23 वर्षीय कोइली शाही चाहिँ आफ्नै कोठामा मृत अवस्थामा फेला परिन्। आज हामी सिस्ने गाउँपालिका वडा नम्बर 6 को खोपीचार द्वारेमा आइपुगेका छौँ र आज हामी खासमा घटना के थियो, घटना चाहिँ कसरी घट्न गयो, आज हामी चाहिँ पीडितको घरमा, आज हामी कोइली शाहीको घरमा आइपुगेका छौँ। कोइली शाहीको आफन्तहरूले चाहिँ घटनाका विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, यो विषयमा कुराकानी गर्छौँ। यति बेला चाहिँ कोइली शाहीको आमा हुनुहुन्छ। यो अहिले चाहिँ घर परिवार निकै शोकमा डुबेको अवस्था छ। आमा हुनुहुन्छ, म थोरै आमासँग कुराकानी गर्छु। खासमा आमा, हजुरको छोरी कोइली होइन, कति समयदेखि त्यहाँ बस्दै आउनु भएको थियो?
5 वर्ष भइसकेको थियो सर कोइली बस्न लागेको त्यहाँ।
हजुर।
अनि शुक्रबारको दिन हामी माछरीसँगै थियौँ। अनि साँझ 4 बजे त्यहाँ फाटाफाट भयौँ। हामी यहाँ घरमा आयौँ, ऊ कोठामा गई। अनि कोठामा गइकन घुम्न जाने योजना गराएको थिए तिनीहरू।
को को?
ए सबै गाउँपालिकाको सबै टिमहरू, कर्मचारीहरू त्यहाँ उ गर्ने बेला घुम्न जाने भन्ने बेला त्यहाँ एउटा उसकै बहिनी हुन् कि दिदी हुन्, तिनले बासा बस्ने हो कि नबस्ने हो भनिन् भने अरे।
ए हजुर। हजुर।
अनि त्यो भन्ने बेला अनि त्यहाँबाट के घर छ र बस्ने, हाम्रो घर छैन, अनि साँझ आउने नि भनिन। अनि कोइलीले भनिछे। अनि त्यो भन्ने बेला नि अनि हामी त्यति अब हामी त बजार गइयान होला, अब घुम्न गए आउनुन् भन्ने सोचाइ भयो।
हजुर।
भोलिपल्ट हामीहरू यहाँ खबर पाइकन जाने बेला हामीहरूलाई हेर्न दिइन है प्रहरीले। अनि जबरजस्ती गइकन हेर्ने।
भोलिपल्ट शनिबार थियो, तर चाहिँ अघिल्लो दिन शुक्रबार कर्मचारीहरूले चाहिँ प्लान बनाए, त्यसभन्दा पछि घुम्न जाने योजना थियो उनीहरूको।
हजुर बनाए। उनीहरूको थियो घुम्न गए आउनन् भन्ने सोच भयो। अनि हामीहरूलाई यहाँ फोन आउने बेला निश्चय टाढाको बाटो अखटे छ, लौरा लाग्ने भनिन् भन्थे। अब केही लोटपोट भयो कि भन्ने लाग्यो। अनि यहाँबाट हामीहरू गयौँ। जाने बेला पुलिसहरूले ढोका खुल्याएको थिए।
हजुर। घर परिवारमा कोही पनि हुनुहुन्थेन?
भाइ हुनु।
ए।
अनि हामी जाने बेला खुलाएको थियो, झप्पल हानिन खुला आउनु गरे खुलाएको थिएँ। अनि एकचोटि हेर्न दिनुहोस् सर, म हेर्छु कस्तो अवस्था छ भनिन् भने। अनि हेर्ने बेला सर माथि पलङबाट मुनिबाट खसिन, एउटा खुट्टो यस्तै खुम्चिएको थियो, मुन्टो यस्तो परी फर्किएको थियो है। त्यो घाँटिनु मलाई त्यो पुलिसहरूले मलाई हेर्न दिएनन्। राम्रोसित हेर्छु म अनि चित्त बुझाउँछु भन्दाखेरि हेर्न दिएनन्। अनि त्यही हो सर मैले हेरेको। अनि अब गाउँपालिकामा पछाडि फेरि पोस्टमार्टम गर्न लग्ने बेला अनि त्यहाँबाट मुद्दा पनि बुझ्दिनँ है, पहिला मुद्दा बुझ्दिनँ। अनि पछाडि सबैले यस्तो यस्तो हो यस्तो हो भनिकन सबैले भन्दाखेरि बल्ल पछाडि
के थियो मतलब कोही मान्छे चाहिँ शङ्कास्पद मान्छे तपाईँलाई चाहिँ थाहा छ?
मलाई त सङ्केत त अब पछाडि थाहा भयो, पहिला थाहा भएन।
ए हजुरको एक्लो छोरी होइन?
हजुर।
कतिवटा सन्तान हजुरको?
मेरो हुन त 5 भाइना हुन् नि, दुईवटा बाटोका, यहाँकोबाट त 2 भाइना माथि हुन्।
ए यताबाट दुई भाइ बिना अब एउटा भाइ रहे, बहिनी चाहिँ अब घटना घट्यो।
हजुर।
अब यो शङ्का लागेको मान्छे कोही थाहा छ हजुरलाई?
शङ्काका लागि त अब त्यही फोटोमा हेऱ्यौँ सर। अनि अरू त म त देखिनँ, त्यही फोटोमा हेर्दाखेरि अँ यो रहेछ भन्ने मलाई शङ्का गयो।
दर्शकवृन्द, 23 वर्षीय अविवाहित कोइली गाउँपालिकाको कार्यालयमा प्रशासन शाखामा चाहिँ कार्यालय सहयोगको रूपमा चाहिँ विगत 5 वर्षदेखि काम गर्दै आएकी थिइन्। शुक्रबार एकाएक साथीहरूबीच चाहिँ भोलिपल्ट शनिबार भएकाले चाहिँ घुम्न जाने योजना त बन्यो, तर त्यही राति नै कोइली आफ्नै कोठामा चाहिँ झुन्डिएको अवस्थामा, झुन्डिएर खसेको अवस्थामा चाहिँ मृत फेला परिन्। खासमा उनका भाइ पनि चाहिँ जब घटनाका बारेमा चाहिँ सुनिसकेभन्दा पश्चात कोठामा पुग्नु भएको थियो। उहाँको भाइ के भन्नुहुन्छ? अहिले आमा एउटा छोरी गुमाउनु परेको अवस्था छ, घर शोकमग्न अवस्था छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एउटा आमा चाहिँ अहिले आफ्नो छोरीको चाहिँ जुन अन्त्येष्टि, जुन दाह संस्कार गर्नु पर्यो, यो कुनै आमा बुवालाई चाहिँ यस्तो नहोस् भन्न पनि म चाहन्छु। थोरै कुराकानी गर्छु आमा। अब आँखाबाट आँसु अझै सकिएका छैनन्। 9 महिना काखमा राख्नुभयो, कोखमा राख्नुभयो, हुर्काउनु भयो।
अनि साँझको डमनमा अनि त्यो उसको त्यही सत्तुर बैरीका 2 भाइनाले अनि फोन गर्ने होला, त्यसको दबन आइकन यस्तो यस्तो भयो भनिन अरू साथीहरूले भने सुन्यौँ सर। अनि हामीलाई त अब केही थाहा थिएन, के भयो कस्तो भयो भन्ने हामीलाई केही थाहा थिएन। त्यसलाई त एकदम तुरुन्तै गरिकन एकदम कै ठुलो कारबाही गर्नुपर्छ। जसको ज्यानको बदला उस्तै ज्यानको बदला, त्यसले ज्यान हालिदियो उस्तो गरेर ज्यानको बदला ल्याउनुपर्छ सर, कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ भन्ने छ। अब आमा हजुर जति अब दुःख त चाहिँ अरू कसलाई होला होइन, त्यत्रो सानोदेखि चाहिँ अहिलेसम्म चाहिँ हुर्काउनु भयो, 23 वर्षमा चाहिँ छोरीको एउटा सुख खाउँला भन्ने बेलामा चाहिँ अब छोरीको चाहिँ ज्यान गयो।
ज्यान गयो, अब ज्यान गयो त्यही हो सर। अब जसरी भए पनि अनि हामीहरूलाई कि आमाबाउलाई त्यसले जानकारी पनि दिएन, बाहिर बाहिर दमन गर्ने, अरू साथीहरूसित पनि धम्काउने, अनि कोठामा आइकन पनि धम्काउने, अनि त्यस्तो गरेर सर।
धम्काउने मान्छेको नाम थाहा छ हजुरलाई?
त्यो धम्काउने नै त्यही के भन्छन् नै प्रचण्ड खड्की।
परिचन्द्र खत्री स्थानीय मान्छे हो।
हजुर हजुर, स्थानीय होइन कि बाँफीकोट गाउँपालिकाको। त्यसले धम्काउने त कहाँ जाने होस् के गर्ने होस् भनी धम्की दियो त त्यस्तो भयो। नत्र भनेपछि त्यो ढोका अरेको कोठामा सुत्या बेला त्यस्तो नहुने हो सर। अनि त्यसले धम्काउँदाखेरि त्यस्तो भयो। उसकै चुन्नी दिइकन उहिले चुन्नी दिफाल लायो गरी उही चुन्नीमा झुन्ड्या थियो सर।